थियो त्यहाँ, त्यो पनि अहिले हटेर सरेर गयो भन्ने कता कता मैले सुन्नमा पाएँ। त्यतिखेर मैले फोन गरेर पनि यो विषादीको चेक जाँच सम्बन्धी मसिन, त्यो उपकरण, त्यो इक्विपमेन्ट स्थानीय सरकारले राख्न पाउने कि नपाउने त्यो अधिकार छ कि छैन भन्दाखेरि यो त प्रदेशको कार्यालय हो, यो एउटा यहाँ हामीले चाहिँ राख्न पाएको हो। अब त्यो कुरा हामीलाई चाहिँ खासै थाहा छैन, सायद त्यो स्थानीय सरकारले त्यस्तो किसिमको चाहिँ चेक जाँच गर्ने मसिन चाहिँ राख्ने अथोरिटी नहोला कानुनी रूपमा भन्नुपर्दाखेरि भन्ने कुरा चाहिँ मलाई त्यो जानकारी भएको प्राप्त भएको थियो। अब स्थानीय सरकारले त्यो ढङ्गले चाहिँ काम गर्न पाएन भने पाए पनि अघि कति ठाउँमा जाने भन्ने कुरा यहाँ आइसकेको छ, मेरो साथी बोलिसक्नु भएको छ। कम्तीमा पनि त्यो कानुनले नै हामीलाई अधिकार दिएको खण्डमा स्थानीय सरकारले केही न केही त पक्कै पनि गर्छ होला। अब विषादीको बारेमा यहाँ चाहिँ अहिले हामी देखिरहेको छौँ, अब विषादी प्रयोग गर्दाखेरि पनि यहाँ विभिन्न किसिमको रोगहरू लागिरहेको अवस्था छ। अब त्यही बिरामीहरूलाई हामीले चाहिँ आर्थिक सहयोग बाँड्दाखेरि एक वर्षमा 70 लाख 80 लाख रुपियाँ पनि पुगेको अवस्था छैन। यसरी चाहिँ बिरामीहरू अहिले देखिरहेको छ, क्यान्सरको कुराहरू पनि आए होइन। त्यस कारणले अब यो कार्यक्रम अलिकति फरक ढङ्गले कृषि सम्बन्धी ल्याएर चाहिँ विषादी कमसेकम प्रयोग हुने ढङ्गको चाहिँ उत्पादनहरू कसरी गर्न सकिन्छ र त्यो ढङ्गको चाहिँ प्रयोग भएको छ भने नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि कार्यक्रममै त्यो ढङ्गको आयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। विषादीको कुराहरू त सबैलाई थाहै छ। अहिले हामी मान्छेको नेगेटिभिटी यति बढिया छ, त्यो रोग लाग्नु मर्नु मात्रै नभएर मलाई लाग्छ त्यो नेगेटिभिटी बढाउनुमा पनि यो विषादीको असर जस्तो लाग्छ मलाई। राम्रो कुरा कसरी बाहिर ल्याउँदैनन्, नराम्रो कुराहरू मात्रै हामी गरेको देखेका छौँ। त्यस कारणले यस सम्बन्धी पनि सबैको चाहिँ ध्यान जानु जरुरी छ भन्ने मैले महसुस गरेको छु। अर्को यो उखु अहिले यहाँ धेरै कुरा आयो, यो चाहिँ कृषिसँग जोडिसकेपछि धेरै ठाउँहरूमा मिल छैन, चिनी मिल छैन, तर उखु पेल्ने अरू गन्ना अथवा उखु पेलेर चाहिँ जो गुँडहरू उत्पादन गरिन्छ त्यस्ता त ठुला ठुला करोडौँका लगानीमा चाहिँ सञ्चालक छन्। मलाई लाग्छ अहिले नेपालमै कहीँ नभएको एउटा आधुनिक ढङ्गको चाहिँ तपाईँको त्यो प्रविधि प्रयोग गरेर चाहिँ स्थापना भएको सञ्चालन भइरहेको एउटा मिल छ। तर त्यहाँबाट चिनी उत्पादन हुँदैन, गुँड उत्पादन हुन्छ र त्यसको चाहिँ र ब्रान्डीकरण जस्तै गरेर पनि त्यो धेरै ठाउँमा चाहिँ सप्लाई भइरहेको अवस्था पनि छ नेपालको विभिन्न ठाउँहरूमा। अब त्यहाँ चाहिँ त्यस्तो किसिमको चाहिँ उद्योगले यो सुविधा नपाउने र त्यस्तो उद्योगमा चाहिँ उखु कृषकहरूले चाहिँ उखु बेच्दाखेरि त्यहाँ यो जुन किसिमको चाहिँ नेपाल सरकारले अहिले दिइरहेको अनुदान छ उहाँहरूले पाइरहनु भएको छैन। त्यस कारण उहाँहरूको व्यापक गुनासो चाहिँ हामीले सुनिरहेको छौँ। र अर्को यो ठ्याक्कै प्रक्रियाको कुराहरू जो छ यो एकदम सहज हुनुपर्ने हो, स्थानीय सरकार स्वयंलाई पनि थाहा छैन होइन। अब अहिले चाहिँ हामीलाई ती कुराहरू जानकारी भयो र यो प्रक्रिया धेरै झन्झटिलो, यो पाउनुको निम्ति दर्ता गर्नुको निम्तिदेखि लिएर पछि जुन ढङ्गले चाहिँ सुविधा अनुसारको रकम किसानले पाउनुपर्ने हो, किसान खातामा जानुपर्ने हो, त्यो झन्झटिलो देखियो। अब यो यहाँ चाहिँ अलिकति व्यापारीहरूको बिचमा पनि त्यो किसिमको चाहिँ बिचौलिया देखिएको कुराहरू पनि आइरहेको छ। यी कुराहरूमा पनि राज्यको ध्यान, सम्बन्धित निकायको ध्यान जानु जरुरी छ जस्तो लाग्छ मलाई।